हेलो गाइज, आज चाहिँ म के भन्न आएको भने नि, म चाहिँ आज सधैँभरि यस्तो क्या कहिलेकाहीँ आखा तातो पानी आयो क्या। के अरे आज क्या होइन, म के भन्न आएको भने हाम्रो यो समाजमा चाहिँ के कस्तो छ भने नि, एक दिन केटा मान्छेले भाँडा माझ्यो, अब त्यस्तै होइन, कोही केटा मान्छेले भाँडा माझ्यो भने चाहिँ के भन्छन् भने नि, ओहो त्यसलाई त कस्तो आनन्द छ, भाँडापत्र माझ्नु पर्ने, केही गर्नु पर्दैन, किचनको काम केही गर्नु पर्दैन, खाएको छ, बसेको छ, इन्जोय गरेको छ भन्छन् क्या। अनि त्यो बच्चा बच्चीलाई त्यो एकछिन त्यो बच्चा बच्ची खुवाउनु नि त कति गाह्रो काम हो, किन भन्नुहोस् त हजुरहरू। एकछिन भाँडा माझेको मात्रै देख्छन् क्या गाइज होइन। अनि ओहो कस्तो कामै गर्नु नपर्ने, उसलाई त आनन्द छ, केही गर्नु पर्दैन, घरमा बसेकी छे, खाएकी छे, मोटाकी छे भन्छन् क्या। अनि मलाई त त्यस्तो मान्छेलाई चाहिँ चुडुम चुडुम चड्काइदिनु जस्तो रिस उठ्छ है। अनि के भन्छन् भने, यसो पनि भन्छन् क्या, तिमीलाई त के काम छ र, तिम्रो बच्चा बच्ची हेरिदिइहाल्छ, तिम्रो बच्चा बच्चीलाई खानिदिइहाल्छ, के छ र तिम्रो काम, के गर्नुपर्छ र तिमीलाई। एक दिन त्यो केटा मान्छेले भाँडा माझ्यो भन्दैमा गाइस होइन, त्यो सधैँभरि केटा मान्छेले नै गरे हुन्छ त भने, टु मच क्या भन्ने पनि। मेन त यो हो क्या, हुन्छ नि कतिजना डाँडेहरू क्या, मन नै पर्दैन त्यस्तो भन्ने। आफ्नो चाहिँ घरमा जे गरे पनि छ। अनि एउटा हेल्प गरेको हो नि त त्यो त मलाई होइन, ओहो तिम्रो काम के हुन्छ र, तिमीले पनि भाँडा माझ्नुपर्छ र, हामीले त तिम्रो घरमा आएको बेलामा तिमीले कहिल्यै काम गरेको देख्दैनौँ। के उनीहरूलाई देखाएर गर्नुपर्ने हो र मैले? अति त्यसै मनै नपर्ने समाज क्या। के काम गर्छौ र तिमी? तिमी त सुती सुती बस्ने होइन र, काम पनि गर्नुपर्छ र तिमीलाई। अब तिम्रो उसले पकाइहाल्छ, अब के, अब सधैँ पकाएर बच्चा बच्ची खुवाइदिने, बच्चा बच्ची चाहिँ कसले खुवाउँछ? सबसे गाह्रो भनेको बच्चा बच्ची खुवाउनलाई। यति बुझिराख्नु केटा मान्छेहरू पनि केटी मान्छेहरू पनि, तपाईँहरूको छोराछोरी जसरी हुर्के त्यो हाम्रो त्यसरी हुर्किँदैन नि त, सबैजनाको बच्चा त्यस्तो हुँदैन नि त। त्यही भएर अर्कालाई भन्नुभन्दा अगाडि आफूलाई पनि हेर्ने गर्नुहोस्। हामीले पनि गरेको हो त्यस्तो बच्चा बच्ची, हामीले पनि स्याहारेको हो। My God, अन्त के भन्छु, काम गर्यो होला नि होइन, उनीहरूले गर्यो होला नि उनीहरूको बच्चालाई होइन, उनीहरूको बच्चा हुर्कायो भन्दैमा हामीले पनि त्यसरी नै हुर्काउनुपर्छ भन्ने छ त। हामी त हाम्रो बच्चालाई अहिले त 2-3 घन्टामा 3-3 घन्टा पहिला जस्तो हो र भने, मेरो पालामा त मेरो मम्मी ड्याडीहरूले त 2 घन्टा 3 घन्टामा खुवाउने बेला भइसकेको थियो नि त। पुरानो जमानाको कुरा गर्ने क्या, हामी त बिहान खुवाइदिन्छौँ अनि बेलुका एकैचोटि दिउँसो खाइ खा नखाइ नखा, खाइ खा नखाइ गिच भनेर छोडिदिन्छौँ। अनि बेलुका एकैचोटि खेतमा काम गरेर आएर अनिखेर त्यसपछि लागेर हामी खुवाउँछौँ। अनि भोकले खान्छन् रे बच्चाले, त्यतिकै खान्छन् बच्चाले। त्यसो खाने भएको हाम्रो बच्चाहरू त्यस्ता हुन्थ्यो र? हजुरहरू जस्तो हेल्दी हुन्थ्यो र? अति क्या यति रिस उठ्छ नि त्यस्तो भन्दाखेरि चाहिँ होइन। अनि क्या, अनि के भन्छन्, अनि क्या के भन्छन् बिर्सेँ क्या, लेख्नु पर्ने रहेछ है। मलाई मात्रै होइन, म धेरैजनाको घरमा सुनेको छु कि मेरो साथीहरूले पनि होइन, मेरो साथीहरूले पनि मलाई भन्छ क्या, हेर न आज मैले घरमा काम गरिरहेको थिएँ अनि अघि पछि मेरो बुढाले कहिले काम गर्छिन थियो, आज मेरो बुढाले काम गरिदिन्छु अनि हेर ठ्याक्क मान्छे आइस्यो, ओहो तिमीलाई त कति सजिलो, उसले नै पकाउँदो रहेछ, उसले भाँडा माझ्दो रहेछ अरे क्या। माझ्यो भाँडा, यो एक दिन भाँडा मैले भनिदिन्छु है, एक दिन भाँडा माझ्यो भन्दैमा सधैँभरि भाँडा माझ्दैन नि त। केटा मान्छे सधैँ भाँडा माझेर बस्छ नि त, एक दिन हेल्प गर्लान्, दुई दिन हेल्प गर्लान्, सधैँभरि त केटीकै काम होला त्यो त। कसैको घरमा नि केटाले त गरेर बस्दैनन् होला। त्यस्तै होइन हामी पनि, हामीलाई चाहिँ अब स्कुलको विद्यार्थीहरूको बिदा भएको जस्तो, स्टुडेन्टहरूको बिदा भएको जस्तो हाम्रो घर बिदा हुन्छ? जहाँ गयो काम गर्नुपर्छ। अनि त्यही माथि हामीलाई चाहिँ सबैजनाले के भन्छ भने, ओहो तिमीलाई त कस्तो आनन्द छ, तिमीलाई के गर्नुपर्छ, आएर बिहानदेखि घरमा आएर काम गरिदिनु नि त्यस्ता मान्छेले है, भन्ने मान्छेले टक्क लाएर आएर काम गरिदिनु, बाबु नगर, ट्याक्क लाएर काम गरिदिनु। अनि त्यसपछि लागेर ओहो तिमीले त काम गरेछौ है, ल ठिकै छ, नो प्रब्लम, तिमीले यति धेरै काम गर्छौ भनेर हेर्दैनन्। एकछिन आएर एक घन्टा आएर बस्छन्, अनि उनीहरूकै ठुलो कुरो हुन्छ कि उनीहरूले नै काम गर्छ। बिहानदेखि बेलुकासम्म चाहिँ कसले गर्छ अरे त अरू काम? पकाउनु पर्यो, खुवाउनु पर्यो, भाँडा माझ्नु पर्यो। त्यो बच्चालाई कता गएर हुन्छ, खुवाउँदै दौडिँदै दौडिँदै खुवाउनु पर्छ। अहिलेको बच्चाहरूलाई त्यसरी खुवाउनु पर्छ। पहिलाको हो र खाए खा नखाए नखा भनेर छोड्नलाई हाम्रो मनले मान्दैन, के गर्नु? त्यही भएर पनि दिक्क लाग्छ क्या मलाई त। अनि त्यही भएर भन्ने बेलामा गाइस, जसको घरमा पाहुना जाँदा पनि होइन, त्यस्तो चाहिँ कसैले पनि नबोलिदिनु होला क्या। किनकि त्यो घरमा नि काम न एउटा केटीले काम नगरिकन होइन कुनै पनि एउटा पुरुषले घर धामेर बस्न सक्दै सक्दैन क्या। म यति ग्यारेन्टी दिएर भन्छु। त्यो केटा बरु पकाएर खान मन लागेन भने होटेलमा गएर खान्छन्, हो कि होइन केटीहरू भन्छ त हजुरहरू? त्यो हामीलाई बुझ्छन्, हामी गएर खान्छौँ होटेलमा। केटाहरू जस्तो गएर होटेलमा गइ गइकन आज त घरमा कोही छैन, पकाउनु अल्छी लाग्यो, बिहानको पकाएको झ्याउ लाग्यो भन्ने केटाहरू सबै त्यस्तै हुन्छन्। हामी जस्तो ज्ञानी भएर छोराछोरीलाई खुवाएर बस्छ नि त, खाए खाऊ नखाए नखाऊ भन्छन्। त्यो हेर्छ नि त, हेर्दैनन् नि। यस्तो रिसाइकिन भनेर नभन्नु होला है। म चाहिँ हात धोएको धोइ गर्छु क्या, मेरो बानी, मेरो चाहिँ बानी नै छ गाइस, मलाई नराम्रो नभन्नु होला है, मेरो हात धोइराख्ने बानी छ क्या। अनि त्यही भएर चाहिँ त्यस्तो नभन्नु होला है प्लिज। म चाहिँ त्यही भन्न चाहन्छु कि कसैले कसैलाई पनि त्यसरी नभन्नु होला, त्यही भन्न चाहन्छु। बाई, आज म यति मात्र भन्न आएको हो। Bye guys.